म एलिसा। आज चाहिँ म गएको थिएँ चिनोको सेलमा। इटहरीमा चाहिँ चिनो ब्रान्डले 3 दिनको सेल लगाएको थियो नि त। सो हामी पनि गएको थियौँ। मसँग चाहिँ मेरो निनी अनि बहिनी गएको थियौँ। हामी चाहिँ नाइटमा गएको थियौँ क्या। डेमा चाहिँ अलिक धेरै भिडभाड हुन्छ र नाइटमा चाहिँ मान्छेको भिड कम हुन्छ कि भनेर गएको, र पनि एकदमै भिड थियो, मान्छेहरू टन्नै हुनुहुन्थ्यो। यो चाहिँ काठमाडौँको ब्रान्डले चाहिँ इटहरीमा सेल लगाएको रहेछ नि। हामी पनि इटहरीमै भएपछि नजाने त कुरै भएन। मेरो निनी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो, भिडियो गरेको। कता कता भुइँतिर कता कता पो देखिएछ हौ। अनि यहाँभित्रको माहौल देखाउँछु ल। अनि यो सेल चाहिँ हाम्रो यहीँ इटहरीको दुर्गा पार्टी प्यालेसमा रहेको थियो। अनि एकदमै मान्छेहरूको आवत जावत चाहिँ एकदमै भिडभाड थियो। नाइटमा पनि यति धेरै मान्छेहरू हुनुहुन्थ्यो कि अझै अगाडिपट्टि पनि थियो। हामी चाहिँ यता भित्र साइडमा थियौँ। सबै घुमी घुमी हेर्दै थियौँ कपडाहरू चाहिँ कस्तो कस्तो छ भनेर। एकदम राम्रो क्वालिटीको थियो कपडाहरू चाहिँ। हामी पनि हेर्दै थियौँ। म चाहिँ भिडियो बनाउँदै बनाउँदै हेर्दै थिएँ। भिडभाड ज्यादा भएको कारण बहिनी चाहिँ अगाडि निस्किँदै थिएँ। बाहिर चाहिँ यति धेरै राति भइसकेको रहेछ। अनि यसको भित्रपट्टि चाहिँ यहाँ खाजाहरूको पनि व्यवस्था गर्नुभएको रहेछ। सबै यहाँ चाहिँ खानेकुराहरूको रहेछ यतापट्टि चाहिँ। अनि यहाँदेखि उता भित्र छिर्दा चाहिँ कपडाहरूको सेल थियो। म चाहिँ बाहिर एक लट खोजेर आएँ, भित्र पनि खोज्दै थिएँ। मान्छे ज्यादा भिड भएको कारणले कता हरायो हरायो भयो। मान्छे सामानहरू लिएर कतिजना जाँदै हुनुहुन्थ्यो, कतिजना चाहिँ भर्खर भर्खर आउँदै हुनुहुन्थ्यो। यहाँ पनि लिएर जाँदै हुनुहुन्छ, मान्छे धेरै आउने आइरहनु भएको छ, जाने जाँदै हुनुहुन्छ। अनि म चाहिँ भेटिनँ। अनि म चाहिँ त्यहाँ बसेँ थाकेर। मेरो निनी चाहिँ पछाडिमा आउँदै हुनुहुन्छ। म चाहिँ गर्मी भयो अनि म चाहिँ बसेको। अनि एकछिनपछि चाहिँ हामीले कपडाहरू छानिसकेको थियौँ अगाडि नै। अनि हामीलाई चाहिँ प्याक गरिदिनु भयो। अनि त्यहाँनिर चाहिँ फोटो खिच्नु बसेको। सो हामीले चाहिँ लिएर अब घरतिर लाग्यौँ। घर आउँदा चाहिँ यति धेरै राति भइसकेको थियो। यो भिडियो चाहिँ अस्तिको हो, अस्ति हाल्नुपर्ने तर बिर्सेछु क्या हेर्नु नै। अनि आज पो यसो हेरेको अनि देखेँ। अनि यो भिडियो पनि अब यसो मेमोरीको लागि भए पनि राख्नु मन लाग्यो। सो यो भिडियो चाहिँ म आज पोस्ट गर्दैछु। अहिले चाहिँ आन्दोलन भइसकेर सबै चोकहरू चाहिँ यस्तो छैन। यो भिडियो चाहिँ अस्तिकै हो। अहिलेसम्म भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियो पनि हेर्न चाहनुहुन्छ भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला। अनि हाम्रो इटहरीमा चाहिँ 160 को पनि सेल लागेको थियो नि त, जे लगे पनि 160। यस्तो धेरै थियो कि मान्छेको भिडहरू, आमामा पुलिसहरू आइरहेको थियो क्या त्यो भिडलाई कन्ट्रोल गर्नुको लागि। म चाहिँ हेरेर फर्किएँ।